मेरो गालामा, निधारमा, कपालमा घुमाइरहे। तिनले त्यति भावुक भएर मलाई स्पर्श गरेको यो पहिलोपल्ट थियो। तिनलाई त्यति भावुक देखेको पनि त्यही नै हो। कृष्णको छातीमा टाउको अड्याएर मैले आफूलाई रित्याएँ। लाग्छ मैले आफूभित्रको भविष्यमा बग्ने समेत सम्पूर्ण आँसु त्यसै दिन बगाएँ। म सानो बालक जस्तो कृष्णका छातीमा लिपिक्क टाँसिएकी थिएँ। यो स्थितिमा घन्टौँ बित्यो। हामी दुवै बोल्न सकेनौँ। तिनी केही बोल्न खोज्थे, सक्दैनथे। म केही भन्न खोज्थेँ, सक्दिनथेँ। सारा ध्वनि हृदयमै गएर भाँसिएको थियो। भावले अभिव्यक्तिलाई थिचेको थियो। त्यो दिन कृष्ण नबोली उठेर गए। म चुपचाप उनी गएको हेरिरहेँ। यात्रा थाल्नु 2 दिन अघि फेरि आएका थिए कृष्ण। त्यो दिन उनी अघिल्लो पल्ट जस्तो निन्याउरा थिएनन्, तर चिन्तित थिए। उनलाई मैले त्यही कक्षामा लगी बसाएँ जहाँ मलाई पहिलो दिन बसाएर कुरा गरेका थिए। आम्ने सामने बसेका थियौँ। बोल्न अप्ठ्यारो मानिरहेका थिए तिनी। मलाई पनि कठिन भइरहेको थियो, तर मैले नै कुरा थाल्नु उपयुक्त देखेँ। कृष्ण, धेरै दिन बसे। म जस्ता यात्रीले एकै ठाउँमा यति लामो समय बस्नु हुँदैन, नत्र मोहमा पर्न थालिन्छ। सांसारिकताबाट मुक्ति हुने अभियानमा हिँडेकी म एक वैष्णवीले यो सुखशैलको लोभ गर्नु हुँदैन। भावुक अनुहारका तिनले भने, राधा, हुन त मलाई तिम्रो यो यात्रामा रोक्ने कुनै हक छैन। मैले तिमीसँगका सबै हकहरू गुमाइसकेको छु, तैपनि तिम्रो चिर ऋणी रहनेछु। मैले भने, कृष्ण, यो तिम्रो महानता हो। तिमी वास्तवमै महान छौ। परिस्थितिले हामीलाई एकै जीवनमा बाँच्ने मौका दिएन। अनेक विडम्बनाहरूले घाइते हुँदै तिमी यहाँसम्म आइपुग्यौ। मेरो तिमीसँग कुनै रिस, ईख र चित्त दुखाइ छैन। तिमीले आफ्ना मनका सबै कुरा भनिसकेपछि अब मेरो तिम्राप्रति कुनै कालो छैन। तर तिम्रो यो प्रस्ताव स्वीकार्न म असमर्थ छु कृष्ण। म यहाँ द्वारिकामा तिम्रो उपस्थितिमा तिमीसँगै रहेर तिम्रै आदरणीय पाउन कसरी रहन सक्छु? तिम्रा अघि म जहिले पनि आफूलाई बिर्सन्छु, आफ्नो बुद्धि अस्ताएको देख्छु र हृदय उदाउँछ। कृष्ण, मलाई मेरो पवित्र प्रेमको पोखरीमा पौडिरहन देऊ। मलाई मेरै शरीरप्रति अविश्वासको जीवन बाँच्न प्रेरित नगर। तर राधा, तिमीले मलाई जे सोचेकी भए पनि म फेरि अधुरो रहने भएँ। तिमी द्वारिका आएपछि मैले आफूलाई टम्म भरिएको पाएको थिएँ। मेरो मनमा, शरीरमा कहीँ पनि अभाव भन्ने थिएन। मैले जीवनमा पाउनुपर्ने सम्पूर्ण कुरा पाएको बोध भएको थियो। तिमीलाई यो भवन उपहार दिन पाएर म हर्कले गदगद भएको थिएँ, तर फेरि अब यो भवन रित्तो हुने भयो। यो सुनसान भवन जहाँ तिम्रो उपस्थितिको स्मृति मात्र लिएर मैले मेरो पीडा र द्वन्द्वका क्षणहरू बिताउनु पर्ने भयो। यो भवन भनेको तिम्रो हृदय हो, जहाँ मैले आफूलाई राख्ने गरेको छु। तिमी मलाई त्यहाँ राख नराख, तर मैले त एउटा ठाउँ बनाएकै छु। धेरै कुरा भए हाम्रा। कृष्णले आफ्नो मनका सबै कुराहरू भने। उनले जीवनमा आफूलाई बहुपत्नी यात्रामा हिँड्नु परेको व्यवस्था र आफ्नो निर्णायक क्षमताको अभावको आलोचना गरे। बिहे गरेर ल्याइसकेपछि सबै पत्नीहरूप्रति आफू इमान्दार रहेको कुरा बताए। मैले उनलाई आफ्नो जीवनको अबको लक्ष्य बताएँ। यो यात्राभरि म ठाउँ ठाउँ गएर प्रेम र अहिंसाको प्रचार गर्नेछु। नारीहरूमाथि हुने गरेका ज्यादतीहरूको विरोध गर्दै नारी जागरण र चेतनाको प्रचार गर्नेछु। पुरुषहरूले नारीलाई उपभोग्य वस्तुको रूपमा मात्र लिएको र नारीहरूले पनि आफूलाई त्यसै अनुकूल स्वीकारेको यो परम्पराको विरोध गर्नेछु। कृष्ण, यो परम्परा नभएको भए तिमी यत्र पत्नीहरू कसरी सङ्कलन गर्थ्यौ होला? मैले आफ्ना सबै विचार उनलाई सुनाएँ। उनले मेरो विचारको समर्थन गर्दै सफलताको कामना गरे। यात्रा थाल्ने अघिल्लो दिन द्वारिकामा बिहानदेखि नै अनौठो हल्ला फैलियो। शोकाकुल भए सबै द्वारिकावासीहरू। साह्रै नराम्रो समाचार आएको थियो हस्तिनापुरबाट। वसुदेवकी बहिनी कुन्ती र भान्जा पाण्डवहरूको बिल्लीपाठ भएको थियो। राजा धृतराष्ट्र र पाण्डु दुई दाजुभाइका सन्तानबीच राजपाटबारे ठुलो विवाद भयो। अंशबण्डा गरी राज्य विभाजन गरेर शासन गरिरहेका तिनीहरू आपसमा जुवामा फँसेछन्। जुवा खेल्दा खेल्दै राजा युधिष्ठिरले आफ्नो सम्पूर्ण राजपाट जुवामा हारी 12 वर्षका लागि वनवास हिँडेछन्। यस्तो नराम्रो समाचारले सबै दुखी भएका थिए। यो समाचारले साह्रै दुखी भएका कृष्ण यथार्थ बुझ्नका लागि हस्तिनापुर जाने भएछन्। उनी मलाई भेट्न आए। राधा, तिमी मान्छे भने मेरो रथमा हस्तिनापुरसम्म हिँड। निकै बाटो पनि काटिन्छ, नयाँ ठाउँ पनि देखिन्छ। त्यहाँ तिमीलाई म फुफू कुन्तीसँग भेट गराइदिन्छु। हुन त त्यहाँको खबर राम्रो छैन, त्यही पनि तिमी अविराम यात्रीलाई कतै जान पनि के भएको छ र? बाटामा केही समय साथै हुन पाइने लोभ मनमा उम्रियो। तिनको त्यो अनुरोध मैले टार्न सकिनँ। भोलिपल्ट बिहानको साइतमा हामी हिँड्ने भयौँ। हाम्रो विदाईमा हजारौँ द्वारिकावासीहरू भेला भएका थिए। फुलमालाले विदाई गर्दै आँखोबाट आँसु झारिरहेका थिए। आमा नै रुनुभएको थियो।
भन्नलाई त मैले म कृष्णसँगै फर्केर आउन पनि सक्छु भनेकी थिएँ, तर त्यो आमाको मन राख्न मात्र थियो। आमाको अनुहार मैले चित्त भरिने गरी हेरेँ, किनभने अब फेरि उहाँलाई भेट्ने मेरो कुनै सम्भावना थिएन। म धेरै टाढा उत्तराखण्डतिर हिमालयको यात्रामा थिएँ। यात्रामा मेरै कुन दशा हुने हो थाहा। उच्च रक्तचाप तथा मधुमेहले ग्रस्त उहाँको त्यो वृद्ध शरीरले धेरै दिन थाम्ने सम्भावना थिएन। आफूलाई संसार देखाउने त्यो शरीरलाई म अन्तिम दर्शन गर्दै थिएँ। भित्रबाट पानीको मूल फुटे झैँ आँसु उम्रिएर आयो। म जीवनबाट विरक्त भएर, सांसारिक माया मोहबाट अलग भएर सन्यासी भएर हिँडेकी थिइनँ, तर मनभरि माया, प्रेम, स्नेह र जीवनको मोहले ग्रस्त भई त्यसैलाई बोकेर पो यात्रामा निस्केकी थिएँ। स्वर्ग पाप र पुण्यको फल भोग्न मृत्यु पर्खिनु पर्ने पनि, पाप र पुण्यको फल भोग्न मृत्यु पर्खिनु पर्नेमा पनि मेरो कुनै आस्था थिएन। म यही जीवनमा, यही शरीरमा यिनै इन्द्रियहरूले भोग गर्ने अनुभूतिहरू जान्दथे। कृष्णप्रति मेरो प्रेम र निर्विकल्प विश्वासको विकृत रूप थिएँ म यस यात्रीका रूपमा। त्यसैले आमासँग भइरहेको यो भेट अन्तिम थियो, कल्प कल्पका लागि। फेरि जन्मने र मर्ने कुरा नै विश्वास नभएकी मैले मेरी आमालाई स्वर्गमा भेट्ने त सम्भावनै थिएन। बिहान चाँडै हाम्रो यात्रा प्रारम्भ भयो। रथ एकदमै आरामदायी थियो। चारवटा घोडा नारिएको रथमा बाटामा आवश्यक पर्ने खाद्य सामग्री, कृष्णका हात हतियार, लुगाफाटा आदि थिए। पिल्ली, म र कृष्ण थियौँ रथमा। सारथी थियो अगाडिपट्टि। बाटाभरि धेरै कुरा भए, तर पिल्ली साथै भएकाले हाम्रा व्यक्तिगत कुरा भएनन्। कृष्णले यस यात्रामा पाण्डव र कौरवका बारेमा विस्तृत चर्चा गरे। तिनीहरूको जन्मकथादेखि बाल्यकाल र वर्तमानसम्मको चर्चा भयो। कौरवहरूको जालझेल र षड्यन्त्र तथा पाण्डवहरूको सोझोपन र इमान्दारीबारे छलफल भयो। त्यसअघि मैले कौरव र पाण्डवबारे केही पनि सुनेकी थिइनँ। कृष्णले भनिरहँदा मलाई पाण्डवहरूको विवाहको कुरा भने नराम्रो लाग्यो। जस्तै भए पनि एउटी नारीलाई पाँच पाँचवटा लोग्नेले भोग्नु कति नराम्रो कुरा हो। पाँच पाँच बलवान पुरुषकी एक साझा पत्नीका रूपमा द्रौपदीलाई के आनन्द होला र? पुरुषहरूले नारीलाई किन यसरी जसो मन लाग्यो त्यसै गरेका होलान्। एउटा कृष्णले त्यत्रा नारीहरू एक्लै भोग्छन्, कहीँ कहीँ पाँच पाँच पतिले एउटी नारी भोग्छन्। कृष्णले द्रौपदीको रूप, शील स्वभाव आदिको अत्यन्तै प्रशंसा गरे। भन्थे, म पनि द्रौपदी स्वयंवरमा भाग लिन पाञ्चाल दरबारमा पुगेको थिएँ। त्यसबेला विभिन्न देशका वीर राजकुमारहरू द्रौपदीका अघि पुगेका थिए, तर स्वयंवरका लागि राखिएको कठोर शर्त पुरा गर्न कसैले पनि सकेनन्। सभाका बीचमा एउटा धनुष राखिएको थियो, जसले तल पानीमा हेरी शिरमाथि चक्रमा घुमिरहेको माछाको आँखामा निशाना लगाउनु पर्थ्यो। तर त्यहाँ उपस्थित राजकुमारहरू कतिले धनुषै उठाउन सकेनन्, कतिले ताँदो चढाउन सकेनन्। निशाना त कसैले लगाउँदै लगाएन। वरमाला हातमा लिएर उभिएकी द्रौपदी निराश हुन लागेकी थिइन्। राजाले अन्त्यमा उपस्थित मध्ये जसले त्यो शर्त पुरा गरे पनि स्वीकार गरिने दोस्रो प्रस्ताव राखे। मलाई आँट थियो, तर म सबैभन्दा अन्तिम प्रतिस्पर्धी बन्न चाहन्थेँ। राजाको पछिल्लो उर्ती पनि खाली जान्छ र अन्त्यमा म जाउँला भनी सोच्दा सोच्दै एउटा ब्राह्मण युवक उठेर धनुष छेउ पुग्यो। ब्राह्मणले स्वयंवरमा भाग लिन पाउँदैन भनी केही राजकुमारहरूले विरोध गरे, तर राजाले खुला प्रतिस्पर्धामा छाडिएको पुनः घोषणा गरेपछि त्यो युवकले सजिलै धनुष उचाली ताँदो चढाएर माछाको आँखामा बाण अल्झाइदियो। सारा सभाकक्ष तालीको गडगडाहटले भरियो। म आश्चर्यचकित भएँ। को हुन सक्छ त्यो ब्राह्मण? कुनै ऋषिपुत्र हुनुपर्छ भन्ने सोचे। केही राजकुमारहरू युवकसँग युद्ध गर्न तम्से, तर बाजी जित्न नसक्ने लुम्दाहरू के युद्ध गर्छौ भनी द्रौपदीले ठाडो आक्षेप लगाएपछि तिनीहरू शान्त बनेर हेर्न थाले। त्यस स्वयंवरमा कर्ण, दुर्योधन र अरू कौरव भाइहरू पनि थिए। दुर्योधनले पनि त्यो प्रतिस्पर्धा जित्न सकेको थिएन। मेरो कौतूहल शान्त गर्न भोलिपल्ट म द्रौपदीलाई भित्राइएको घर खोज्दै जाँदा एउटा झुप्रोमा पो थिए तिनीहरू। त्यसै झुप्रोबाट निस्कनु भयो फुपू कुन्ती। परिचय भयो। ती युवक अर्जुन रहेछन्, मेरै फुपूका छोरा। पाँचै भाइहरूसँग परिचय भयो। तिनीहरू त्यस्तो झुप्रोमा केही दिनदेखि बसेका रहेछन्। राजा धृतराष्ट्रले उनीहरूलाई एउटा लाहाको दरबार बनाएर त्यहाँ राखेका रहेछन् र षड्यन्त्रपूर्वक मार्न आगो लगाएछन्। कसो कसो निस्की भागेर बाँचेका र नचिनिने रूप धारण गरी हिँडिरहेका रहेछन्। तर अचम्म भइसकेको थियो, ती पाँचैजनालाई द्रौपदीसँग विवाह गर्नु भनी फुपूले आदेश दिइसकेका रहेछ। मलाई देखेर र कृष्ण भनी चिनेर द्रौपदी साह्रै रोइन्। एकान्तमा ल्याएर सम्झाए। तिनले भनिन्, सबैले हारिसकेका थिए, तपाईँ मात्र एकजना बाँकी बचेपछि तपाईँ भाग लिनुपर्ने थियो।
म सुरुदेखि नै तपाईँलाई हेरिरहेकी थिएँ, तर एकाएक यी युवक।